जाम सुस्तै बिर्सनेलाई म उस्तै भयो जाम। दोस्तों, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै एन्ड फाइन छु गाइस। अघि नै मैले कोठामा भ्लग स्टार्ट गरेँ, मतलब एन्ड गरेको थिएँ। त्यो चाहिँ त्यही दिनको भ्लग हो गाइस। एक दिनमा दुईवटा भ्लग गरेको छु, किन हिजो हेरेको भ्लग चाहिँ मैले रियाक्सन दिएँ आफ्नो पुरानो भिडियोमा, त्यही भएर चाहिँ। अनि आजको चाहिँ आइपिएल छ, सिएसके भर्सेस एलएसजीको म्याचको बेला है गाइस यो भ्लग पनि। अनि आजको हेरौँ, एलएसजीलाई चाहिँ फुल सपोर्ट छ मेरो। अब अनि आज भजन पनि छ क्या गाइस रानीबगियामा, त्यही भएर चाहिँ त्यो भ्लग छुट्टै र अनि यो भ्लग चाहिँ छुट्टै राख्ने भनेर चाहिँ गरेको गाइस। अनि यहाँ चाहिँ रोटी रहेछ, रोटी यहाँ पुरै कमिलाले म जान्नुभएको छ आज पार्टी। यहाँ ताती लाउँदै लाउँदै यहाँ रोटी छ नि त गाइस, त्यही भएर यहाँ रोटी खान आछन् कमिलाहरू, जस्तै एमालेका झोलेहरू मासु खान जान्छन् नि हो त्यस्तै। यिनीहरू कति चलाउँछन् साइकल मेरा बा, घाम पनि औडा ला यार गाइस। अब चलते हैं, चलो। भनेको साह्रो धुन पर्ला यार। ए बाल पनि मिल्दैन अरे पो, ल्याङ गर्छ त मेरो। हेर्नु यहाँ चाहिँ सुत्यो, यहाँ चाहिँ फक्क उठ्यो कि। आज स्याम्पू लगाएको होइन क्या, त्यही भएर। त्यो डबल डबल ग्लासेस, एउटा सेफ्टीको लागि एउटा पावरको लागि घामबाट। आउँछु भन्थ्यो, अझैसम्म आएको छैन फेरि। के नै आज आइपिएल म्याच होला भनेको त मुला साग आइतबार पो रहेछ, भोलि रहेछ सिएसकेको म्याच। फेरि मुला साग आज भनेर बसिरहेको यार, औडा भयो नि त। आज भनेर खुब हेर्ने भनेर आएको हजुर म। वाट्सएप बा कस्तो देखिन्छ टमाटर जस्तो? हँ? बुझेन के? ए अन्ध्यारो। ओए भाले, ओए भाले, ओए अन्डा भार, अन्डा भार त म लिएर जान्छु घर। छिटो अन्डा झार, अन्डा झार। साह्रै माला जस्तो गर्छ तर पानी चाहिँ पर्दिन्न र कि बिहान। रिजन कहाँ आएर यार? Guys, here is नयाँ। यो चाहिँ बाख्राको छालाको है, घोरी हो कि घोराइ हो कि को घोर्याङ खेदा खेदा हिँड्थे हो त्यसको हुन्थ्यो कि। यो चाहिँ बाख्राको छाला। ल्याएर छोप त मैले बजाउँछु। त बाल बाल देखियो त यार हल्का हल्का यसमा।
हेलो।
त
के गाउने? गाउनु रे।
हेलो हेलो हेलो, माइकको काम पनि गर्छ यसले त यार। जाम सुस्तै बिर्सनेलाई म उस्तै भयो जाम रानीबगिया। लिची देवेन्द्र अङ्कल गाली नगर्नु है, एउटा टिपेँ म। गाली नगर्नु है अङ्कल, मैले सोधेर टिपेको छु फेरि। सुरु भयो। शिशिर कालो देखिँदो रहेछ यार। गाइस सुरु भयो त सैना मैना भजन, ए भजन सैना मैना।
आज बजार
उहाँ गएर जाने यार।
कहाँ?
सम्राटकोमा।
ए, जुम भएछ क्या हो? किस्टे कस्तो भयो? मेरो त फुल लेखाएर हात।
ल मेरो हात देखाउनु ल।
खै।
हेर यो कति पातलो पातलो, यो मोटो मोटो भएको।
ए, एउटा हातले मात्र खायो होला नि।
ए, यो हातले यसरी यसरी बजाउँदाखेरि एउटा हातले खायो।
मेरो त यहाँ फुक्यो।
क्या बोल्थे?
देखिन्न यार, जुमै गर्दैन कि फोकस देखिन्न मेरो त यहाँ। ए, देखि। अब चाहिँ हाम्रो भाँडा माझ्ने काम गरौँ होइन, यति भाँडा मात्र होइन, त्यही भएर चाहिँ अब यति भाँडा माझौँ। अनि आजको भ्लग पनि एन्ड गरौँ गाइस। आज बजार नगएको, बजारमा देखाइसकेँ कि यहाँनिर मेरो हात के भएको छ भनेर। डेली बजारमा जानुपर्छ, फेरि टाढा टाढा पऱ्यो भने चाहिँ पेट्रोल महँगै खा के, त्यही भएर आफ्नो साधनमा जान पनि पैसा लाग्छ। हेर्नुहोस्, 130-50सम्म भयो त ल ठिकै छ भन्नुहुन्थ्यो, 214 हानि हुन छ यार, त्यत्रो वहाँ पुग्नु पऱ्यो, आउनु पऱ्यो, राति हुन्छ अझ टाढा टाढा भयो भने। आज पो नजिक थियो र त्यही भएर गएँ। दुई दिन त नजिकै थियो, तिन हप्ता। तर आज चाहिँ म फर्स्ट टाइम गएको, तर अनेस्टली भन्दा चाहिँ मलाई त्यस्तो रमाइलो लागेन क्या। बुटोलको एमआरआरमा गएँ, त्यहाँ चाहिँ एकदम फाडु, तर यहाँ सैना मैनाको एरियाको मान्छे चाहिँ निस्किँदैन। आज धन्न बजार थियो र जति बजारको हिसाबले हुन्थ्यो नि त्यति चाहिँ मान्छे भएन। भन्दाखेरि मै चाहिँ जान्न होइन, अलि नराम्रो हुन्छ, तर सैना महिनामा हुन्छ भने मतलब एक नम्बरमा हुन्छ भने एक नम्बरको सबै मान्छेहरू आउने, किनभने चाहिँ पेट्रोल त खर्च हुँदैन नजिक भएपछि। दुई नम्बरमा त दुई नम्बरको जाने, एक नम्बरको पनि दुई नम्बरमा जान मिल्छ, नजिकै छ। अलि टाढा टाढा मुर्गिया, बुद्धनगर, यता त्यता त्यतातिर भयो बरु त्यतातिर मान्छे जम्मा हुने, यताको चाहिँ अलिक पेट्रोल महँगो हुन्छ, त्यही भएर म चाहिँ जान्न है गाइज। म अलिक छुचो छु क्या पेट्रोलको बारेमा। भाँडा मल्छु। अब भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भेट see you next vlog.